नमस्कार, मेरो नाम कृष्णबहादुर महतारा, जगदुला गाउँपालिका वार्ड नम्बर 2 निवासी। आज हाम्रो माघी, प्रत्येक साल माघी मनाउँछौँ हामीले होइन। दसैँभन्दा पनि माघी मनाएर यहाँको जेठो छोरा जन्मिन्छ, त्यसको बरा दिने चलन हुन्छ जेठो छोराको क्या। अनि प्रत्येक माघीको जुन जुन जन्मिन्छ छोराको बरा दिन्छ, त्यसको सन्तानहरू कति धेरै छ ती सबै मान्छे पनि निम्ता गर्नुपर्छ। त्यो सबै आएर उनीहरू अब आफ्नो टोल अनुसार खसी लिएर आउँछन् क्या। खसी अब कति हुन्छ यहाँ काटेर पाहुनाहरूले खुवाउने चलन छ। अनि त्यसपछि अब 2-3 खसी राखिन्छ। त्यो छोरी जुन आउँछ नि तिनीहरूले अब सिधाने चलन हुन्छ क्या, त्यसले भोलि सिधान्छ, उसको लुगाहरू दिएर सिधाइन्छ। अनि बाँकी खसी राखेर भैली मार्ने चलन हुन्छ कि यहाँको तिहार लास्ट अब 9 गते अथवा 11 गते 13 गते बिजोर दिनमा राई फाल्ने चलन हुन्छ। त्यो खसी काटेर प्रत्येक हाम्रो घरको जुन छ नि लोग्ने जेठो बाटोबाट अनि आँखा आ के के मिलाएर अनि सानो बच्चाले नयाँ जन्मेपछि त्यो भात खुवाउने चलन हुन्छ, भैलो भात। त्यो खाएपछि अनि त्यसको अब राम्रो आयु लामो बढ्छ अनि ग्रह शान्ति काटिन्छ भन्ने परम्परा रहेको चलन छ।
तपाईँको यो ऊ छ नि, यो अब के अरे यो बरा दिने चाहिँ चलन चाहिँ जगदुला गाउँपालिकाको कुन कुन ठाउँमा चाहिँ
हजुर, यो खास गरी अब हाम्रो यो जगदुला अब पालिकाभरि भन्दा नि हुर्कोट काइकोमा बढी वार्ड नम्बर 1-2 बढी मान्छ। अब रिमीतिर पनि मान्छ। अब कुनको अलिअलि कपुनको हाम्रो भदै अथवा दसैँमा दिने चलन छ। हाम्रो माघे हुर्कोट काइकोमा वार्ड नम्बर 1 र 2।
के छ यो पहिलेको तुलनामा र अहिलेको तुलनामा कतिको फरक छ? अलिकति संरक्षण यो चाहिँ एउटा एक किसिमको तपाईँको संस्कार हो, एक किसिमको तपाईँको स्थानीय रीतिरिवाज हो होइन, यो कस्तो छ, के छ, यो हराउँदै जाला जस्तो छ कि या के संरक्षण भइरहेछ जस्तो लाग्छ
हजुर हजुर हजुर। होइन न, अब हाम्रो यो पहिलाभन्दा अहिले धेरै सुधार भएको छ। पहिला पनि सानो हुन्थ्यो होइन, अहिले धेरै अब गच्छान्छ, खर्च पनि धेरै गर्छ, ऊ सन्तान धेरै आउँछ होइन। पहिले पनि थियो, अहिले एकदम अब सुधार भएको झन् भइरहेछ।
तपाईँहरूको? यो चाहिँ यो हेर्दाखेरि चाहिँ बहुत खर्च हुने देखिन्छ होइन, अब हुने मान्छेले त अब खर्च गर्न सक्छन्, यो कसरी म्यानेज गरिन्छ?
हजुर,
यो के केही अब सबै आफन्तबाट सहयोगबाट हुन्छ कि आफ्नै त्यो सम्बन्धित घर परिवारले आफै व्यवस्था गर्छ?
यस्तो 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 हुन्छ। यो अब कसैले नभए ढुकाउने चलन हुन्छ कि, जस्तै यो मागा दिनुपर्ने छैन, त्यसको जुन गच्छे अनुसारको अनि यो भैली भन्ने त्यसले ढुकाउने चलन, म यस साल सक्दैन अर्को साल गर्छु भनेर ढुकाउने चलन हुन्छ कि। जस्तै अहिले 100 रुपियाँ दिने, आइसाल 200, 200 400, उसले जसरी अब उनको आर्थिक पुग्यो भने बल्ल त्यो अनुसार अनि दिन्छ जेठ छोराको।
अनि के छ युवाहरूमा पछिल्लो पुस्ताहरूमा चाहिँ अब यसको यो रीतिरिवाज संरक्षण गर्नुपर्छ है भन्ने कतिको यहाँको देख्नुहुन्छ तपाईँले?
अहिले अब सबै लागि परेको छ राम्रो। हाम्रो पुरानो रीतिरिवाजलाई एकदम अब संरक्षण गर्नलाई आफ्नो लोप हराउन लागेको त्यो उसलाई अब संरक्षण युवाहरू अब सबै लागि परेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
नमस्ते, मेरो नाम हरिमान थापा, अमृत भनेर पनि चिन्नुहुन्छ। पाइले हिमाल युवा क्लबको अध्यक्ष पनि हुँ म। हाम्रो चाहिँ यो माघी तिहार ठुलो पर्व पनि हो। हामीले यतिखेर माघी तिहारको आज चाहिँ 7 गतेको दिनमा हामी यो बराको चक्करमा छौँ, छोराको बरा दिने। यसै क्रममा चाहिँ हाम्रो पुरानो यो रीतिरिवाज कल्चरहरूलाई चाहिँ नहराओस् भनेर चाहिँ हामी युवाहरू एक आपसमा हामी लागिरहेका छौँ। कल्चरलाई चाहिँ हामी बचाउनको लागि युवाहरू एकसाथमा लागिरहेछौँ। यस्तो चाहिँ रीतिरिवाज चाहिँ यो जगदुला गाउँपालिका हुरीकोट र काइगाउँमा मात्रै मनाइने गरिन्छ। माघी तिहार भनेको हाम्रो चाडपर्व ठुलो हो। हामी चाहिँ यसमा चाहिँ सबै साथीभाइहरू, गाउँका युवा, बुद्धिजीवी, समाजसेवी सबैले चाहिँ यो कल्चरलाई चाहिँ नहराउने गरेर अझै पनि हामी अगाडि बढाउनेछौँ भन्ने साथमा लागि परेका छौँ। धन्यवाद।
म मिलन बुढाथोकी, अहिले म हाल जगदुला गाउँपालिका वडा नम्बर 2 कायौँको स्थानीय युवा र डोल्पा जिल्ला नेवी सङ्घ अध्यक्ष पनि। हाम्रो यो माघी सङ्क्रान्ति विशेष गरी कायौँ र हुर्कोटमा विशेष गरी मनाउने गरिन्छ। यस माघे तिहारको अवसरमा घरको जेठो छोराले चाहिँ बरा दिने जस्तो हाम्रो चलन छ। पहिला पहिला बरालाई बरो पनि भनिन्थ्यो र पहिला पहिला बिहे बरा पनि दिन्थ्यो यहाँ, बिहेको बरा। अहिले चाहिँ छोराको बरा मात्रै दिने हाम्रो चलन छ। अरू
यसको संरक्षणको लागि तपाईँ युवाहरूले कतिको चाहिँ लागि पर्नु भएको छ?
हामीले यो प्रोटेक्सनको लागि भनौँ, यसको लागि जगेर्ना गर्नको लागि हामी युवाहरू माघी आउनुको केही एक महिना अगाडिदेखि नै हामीहरू बस्ने चलन हुन्छ। युवाहरू एक आपसमा र छलफल गर्छौँ हामी कसरी जाने, कसरी मनाउने र कुन के खेल राख्ने, कसरी मनाउने र हामीले चाहिँ तपाईँको राई पनि कहिले फाल्ने भने हामी युवाहरूले नै छलफल गर्छौँ यो विषयमा चाहिँ। यसमा आउनु पर्यो, नाच्नु पर्यो, युवाहरूलाई पनि समावेशमा चाहिँ हामी चाहिँ हुनुपर्छ भनेर हामी बेला बेलामा सबैलाई चाहिँ भनिरहेको छौँ र युवाहरू पनि आइरहेको छन्।